मर्निङ, नमस्ते। आज त पानी परेको परेकै छ, के गर्नु? पानी हेर्नुहोस् न, पानी पुरा पर्दैछ। यस्तो जङ्गल भइसकेपछि त्यतिर गोरे गोरे त सबै यस्तो। पानी जति पर्यो उति नै बढेको बढेको। आज ठिक्क पार्यो, 5-6 दिन बादमा फेरि ड्याम्मै भइहाल्दो रहेछ जङ्गलै। यस्तो मेरो यहाँ तल किवीहरू पनि सबै भयो होला, मऱ्यो कि न के भयो अब। यस्तो बिजोग भइरहेको छ पानीले। त्यो सबै मर्दैछ। के छ? के भयो? के भयो मिकी? पानी परेर सबै। माथि पूजाहरू गर्यो। अब कुखुरालाई चारोहरू दिन्छु। त्यही अब। ल, अब कामहरू सबै सक्यो। पूजाहरू गर्यो, कुखुराहरूको पनि सबै दियो, यता बराल बुराल गर्यो, अब चिया खानु पर्यो। हवस् त, लिए है। बाहिर पानी परेको परेकै छ, पानी चाहिँ फेरि। अब दिनभरि टिभी हेऱ्यो, बस्यो। बाहिर त्यति घुम्नु पनि सक्दैन पानीले। ल त अब चिया खानु पऱ्यो। अब दिउँसो के हुन्छ यसो अब तपाईँलाई देखाउने गर्छु, हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। ल, अहिले चाहिँ पानी रह्यो अलिक, अब तल बारीतिर जानु पऱ्यो, घाँसहरू गोड्नु पऱ्यो। अब गएर चाहिँ अब हो तलतिर झर्छु अब। ए आम्मामा, यता त डल्ले खोर्सानीहरू त ड्याम्मै, यसले चाहिँ कम्ती दिएको छैन हौ डल्ले खोर्सानी। ऊ त्यो चटेराहरू भनेर त आम्मा, सबै पहेँलै भइसकेछ चटेराहरू त। यो चाहिँ साह्रो गरिदिन्छु। यो आरुहरू, यो जमुना। लौ त, आज सबै यहाँको फाँरे, यतातिर फाँडिदिएँ, त्यति हो। यता फाँरे, त्यहाँदेखि यिनीहरू पनि सबै मिलाई काटिदिएँ। यहाँनिर पनि हिँड्नै त पुरा झ्याङ झ्याङ भइदिएर यो पनि सब काटिदिएँ। परतिर हेर्नुपर्छ अब, आज यो घाँसहरू उखाल्नुपर्छ जस्तो छ यिनीहरू। यस्तो भइरहेको छ ल, आम्मामा, छ्या। घाँसहरू उखाल्नु पर्यो आज। खानाहरू बनाएर खाएर त्यहाँदेखि गर्नुपर्छ होला। आज चाहिँ माछा बनाएको आज मैले, आज माछा माछाको यिनीहरू प्याज, लसुन, अदुवा, प्याज, हरियो खोर्सानी अनि चाइनिज धनियाँ काटेँ। अब यिनीहरू बनाउनु पर्यो। आज चाहिँ माछा बनाएर खानु पर्यो। यसमा चाहिँ यो गरम मसला, जिरा पाउडर, धनियाँ पाउडर, माछी झोल यो हालेर कम्ती कम्ती हालेर गरेको, ब्ल्याक पेपर हालेँ, कम्ती हालेर गरेको। अब बनाउनु सुरु गर्छु। लसुन, अदुवा, लसुन अदुवा हालेँ। अब हल्दी, अब मसला हालिदिन्छु। अलिकति पानी। अब अब भात बसाइदिइरहेको छु। भात चाहिँ पुरा उमालेर माड तार्नुपर्छ मेरो नि, फेरि त्यहाँदेखि मात्रै सिद्धिन्छ। अब माछा हालिदिन्छु। यो कस्तो भयो? अब चाहिँ निकै खर्यो। अब खर्यो। अब सुप हालिदिन्छु। अब यो पाक्छ। अब भयो यसको। भात उम्लिँदैछ, भात पनि पाकिहाल्छ। अब भइगयो, बस। अब खानाहरू पनि पाक्यो। एकछिन गरेर त्यहाँदेखि खाना खान्छु। एकछिन यिनीहरू चाहिँ टिपिहाल्नु पऱ्यो बरु। अलि पानी टाइम पास। अहिले घाम लागिरहेको छ अलिअलि। घाम त के, पानी रह्यो। के साह्रो यो त आम्मामा, यो घाँस चाहिँ। यो फेरि पुरै ज्याङ ज्याङ पारिदिइरहेको छ यता हौ। आम्मामा, वाक्कै लाग्ने यो त। जति उखाल्यो उति निस्किन्छ फेरि। फेरि जरासँगै उखाल्दैछु, उखाल्नु पनि फेरि म त हो सबै। अहिले यति उखालेर चाहिँ खाना खानु पऱ्यो कमसेकम। यति भए पनि त अलिक उयो हुन्छ।
घाँस उखालेको, यस्तो अन्त बिजोग परिरहेको। वाक्कै हो यो झारले त, म वाक्कै पारिसक्यो। अस्ति उखाल्नु भने पानी परेर परेर उखाल्नु पाएन हो।
स्याहार्नै साह्रो हो, हेर्नु मात्रै राम्रो कि। फेरि यो जरैसँग उखाल्यो भने फेरि पलाइहाल्छ है।
जरासँगै उ गर्नुपर्छ पुरा। जरा पनि कति अब कोही त चुरिन्छ हो, फेरि त्यसले निकालि त हाल्छ। राई साग छैन, हिजो राबुङमा म कम्ती खोजेन राई साग। राई साग छैन, सिमरायो छैन। म त्यही मेन त सिमरायो हो लिनु जान्छु नि म त। छैन रहेछ। राई साग खोजेँ, छैन। अहिले त राई सागै पाउँदैन रहेछ फेरि।
तल कहाँनिर कसले रोपेको छ भनेको।
मेरो यहाँनिर थियो कि, उयो पर यहाँ थियो, राई साग ठिक छ, मलाई छाक पुग्छ बिस्तारै, सब किरा परेर एउटा पनि खानु पाएन।
बर्खामा त हुँदैन हौ यो, रेनी सिजनमा। कि सेटमा रोप्यो भने चाहिँ हुन्छ कि? यो खाली पनि हुँदो रहेछ हौ, आउँदो रहेछ। त्यो दुवै हो।
हुन्छ। यत्रो हुन्छ म यो झार पनि त। थाक्यो अब। भोक पनि लाग्यो, अब खाना खानुपर्छ। यता अब भोलि गर्नुपर्छ। यता पनि अझै छ जग्गा जग्गा। अब थाक्यो। अहिले। ल, अब भयो। ल, आज चाहिँ पापड, प्याज, डल्ले खोर्सानी, भात अन्त माछाको ग्रेभी। आज खाना चाहिँ यही हो। अहिले अब गरेर आयो, थाक्यो, अन्त यही बनाएर खाएको अब आज चाहिँ। अब खाना सुरु गर्नु पर्यो। हवस् त, यही।
मिकी बस अहिले।